दधि शङ्ख तुषाराभं चीर्णदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भुमुकुटभूषणम्। ओम सोम सोमाय नमः। सम्पूर्णमा हार्दिक नमस्कार छ अनि हार्दिक स्वागत गर्दछु हाम्रो यस युट्युब च्यानल ज्योतिष विष्णु गौतममा। र हामीले यस युट्युब च्यानलमा दैनिक रूपमा पञ्चाङ्ग कस्तो रहनेछ, आजको शुभ कार्य कुन कुन कार्यलाई शुभदायक कार्य मानिन्छ र आज कुन कार्य गर्दा नकारात्मक फल मिल्नेछ र मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण राशिहरूको राशिफल आजको लागि कस्तो रहनेछ, यसको सम्पूर्ण जानकारी हजुरलाई हामीले यस युट्युब च्यानल मार्फत दिने गरेका छौँ। र यहाँले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन थिचेर हजुरको मोबाइलमा पनि यो भिडियो पुग्ने जानकारी गराउन चाहन्छु। र अब लागौँ आजको पञ्चाङ्गतर्फ। र आजको पञ्चाङ्ग 2081 साल ज्येष्ठ महिनाको 7 गते सोमबारको दिन रहन गएको छ। वैशाख शुक्ल पक्षको द्वादशी तिथि रहेको छ, साँझको 4:16 सम्म र त्यसपछि त्रयोदशी तिथि सुरु हुनेछ। र आजको दिन बालव करण रहन गएको छ। नक्षत्रमा चित्रा नक्षत्र रहेको छ र आजको दिन सिद्ध योग पर्न गएको छ र चन्द्रमाको राशि रहेको छ कन्या राशि, साँझ 5:51सम्म र त्यसपछि चन्द्रमाको राशि रहनेछ तुला राशि। र अब लागौँ आजको कुन कार्य शुभ रहन्छ र कुन कार्य अशुभ रहन्छ। र आजको दिन व्यापार व्यवसायका कार्यहरू शुभदायक मानिन्छ र आज वस्त्र तथा अन्न सम्बन्धीको खरिदको लागि अथवा खरिद बिक्रीको लागि सकारात्मक समय मानिन्छ। र आजको दिन चाँदी तथा जल सम्बन्धीका कार्यहरू पनि शुभदायक मानिन्छ। त्यस्तै आजको दिन हामीले नोकरी अथवा कुनै कार्यहरू गर्दाखेरि व्यापार व्यवसायमा सकारात्मक भए पनि नोकरीको लागि सुरुवातको लागि राम्रो मानिँदैन। र आजको दिन पूर्वतर्फको लामो दूरीको यात्रालाई अशुभ मानिन्छ, विचार पुर्याउनु पर्ने रहन्छ। आजको दिन चन्द्रमाको बार रहन गएको छ। आज यदि हामीले आफ्नो मातालाई ढोक गर्यौं, मातासँग आशीर्वाद प्राप्त गर्न सक्यौं भने अवश्य नै आजको कार्य सकारात्मक हुन्छ, फलदायक हुन्छ। आज माताको आशीर्वाद ग्रहण गर्नको लागि उत्कृष्ट समयको रूपमा मान्न सकिन्छ। र अब लागौं आजको राशिफलतर्फ। मेष राशि। मेष राशिको लागि आजको दिन सकारात्मक दिनको रूपमा रहन गएको छ। आर्थिक कारोबारहरू सकारात्मक बन्नेछन्। सोचेको कार्यमा उन्नति प्रगति रहनेछ। शत्रु विजयीको योग तपाईको लागि पर्न गएको छ। आजको दिन रोग ऋण र मुद्दामा पनि विजय प्राप्त हुने दिनको रूपमा रहन गएको छ। र आज यदि लगानी गर्दै हुनुहुन्छ भने सकारात्मक समय तपाईको लागि बनेको छ। टाढाको यात्रा गर्दै हुनुहुन्छ भने अवश्य नै त्यो यात्राबाट तपाईले पूर्ण रूपमा फल प्राप्त गर्न सक्नुहुनेछ। यात्राको लागि पनि आजको दिन सकारात्मक मान्न सकिन्छ। साँझको समयमा यहाँको पार्टनरसिपका कार्यहरू, दाम्पत्य जीवनका सुखका कुराहरू, त्यस्तै आर्थिक लगानीका कार्यहरू, व्यापार व्यवसायका कार्यहरू सकारात्मक बन्नेछ। वृष राशि। वृष राशिको लागि आजको दिन सकारात्मक मान्न सकिन्छ। प्रेम सम्बन्धमा उत्कृष्ट समय तपाईको लागि बन्न गएको छ। सोचेको सम्पूर्ण कार्यमा आजको दिन लाभ प्राप्त हुन सक्नेछ र आजको दिन तपाईले सन्तानबाट पनि सुख प्राप्ति गर्न सक्नुहुनेछ। साँझको समयमा तपाईको आजको समय आर्थिक क्षेत्रहरू बलियो बन्दै जानेछ। लगानीको वातावरण सकारात्मक बन्नेछ। रोगको भय आजको दिनबाट निवारण हुन सक्नेछ। शत्रु विजयको योग पनि तपाईको लागि साँझको समयमा पर्न सक्नेछ। ऋणको समस्या आजको दिनबाट समाधानको लागि सुरुवात भएको छ। अवश्य नै वृष राशिको लागि आजको दिन सकारात्मक बन्नेछ। आर्थिक क्षेत्र पनि बलियो बन्नेछ। मिथुन राशि। मिथुन राशिको लागि आजको दिन कार्य सफलतामा बाधक समय बनिरहेको छ। आजको तपाईको कार्यमा परिवार नै बाधक बन्नेछ।
पारिवारिक रूपमा कतै कतै झैँ झगडाको समय पनि बन्नेछ। बोलीको कारण तपाईको बन्न लागेको कार्यमा पनि बाधा अवरोध आउने देखिन्छ। अत्यन्तै विचार पुर्याएर कार्य गर्नुपर्ने देखिन्छ। आज मिथुन राशिको लागि साँझको समयमा भने यहाँले उत्कृष्ट कार्य गर्दै प्रेम प्रसंगमा पनि सफलता प्राप्ति गर्नुहुनेछ। सन्तानबाट पनि सुख प्राप्तिको योग बन्न गइरहेको छ भने आजको दिन रमाइलो रूपमा साँझको समय पछिको समय रमाइलो रूपमा रहनेछ र मनोरञ्जनात्मक कार्यमा तपाईको समय बित्ने देखिन्छ। कर्कट राशि। कर्कट राशिको लागि आजको दिन कार्य दक्षता देखाउने समयको रूपमा परिणत भएको छ। आजको दिन तपाईको कार्यको प्रशंसा प्राप्तिको समय बन्नेछ। खेलकुदमा पनि तपाईको लागि सकारात्मक योग बनेको छ। लेखन, कला र साहित्यमा पनि तपाईले अगाडि बढ्न सक्नुहुनेछ र आजको दिन आफन्त तथा मित्रबाट पनि सहयोग प्राप्तिको समय बनेको छ। साँझको समयमा कतै पारिवारिक विवादको समय बन्न सक्नेछ। परिवारसँग नजिक नबन्दा तपाईको आजको कार्य रोकावट हुन सक्नेछ। साँझको समयमा यहाँले आफ्नो माता अथवा आफूभन्दा उच्च व्यक्तिबाट सोध खोज गरेर कार्य गर्दा उचित रहनेछ। कतै विवादमा परिने समय तपाईको लागि बन्न गएको छ। कर्कट राशिको लागि दिउँसोको समय राम्रो भए पनि साँझको समय भने सकारात्मक मान्न सकिँदैन। सिंह राशि। सिंह राशिको लागि आजको दिन कार्य सफलताको योग बन्न गइरहेको छ। हजुरले सोचेका कार्यमा सफलता प्राप्ति हुनेछ। सोचे अनुसारको फल तपाईले आजको दिन प्राप्त गर्न सक्नुहुनेछ। भोलिका कार्य तपाईको लागि सकारात्मक बन्ने दिनको रूपमा रहेको छ। आज तपाईको मिठो बोलीले सबैलाई मनमोहक बनाउनेछ, जसकारण हजुरको कार्य सफलता प्राप्ति हुनेछ। आजको दिन हजुरको परिश्रमबाट पनि कार्य सफलता हुनेछ। मित्रको सहयोग तपाईको लागि अत्यन्त काम लाग्ने समयको रूपमा रहेको छ। छिमेकी तथा आफन्तको साथ र सहयोगले आजको दिन तपाईको उत्कृष्ट बन्नुका साथै आज गरिएको कार्य लाभदायक बन्नेछ। कन्या राशि। कन्या राशिको लागि आजको दिन सकारात्मक योग बनेको छ। बलवान समय तपाईको लागि बन्न सक्नेछ। आजको दिन मिष्टान्न भोजनको पनि व्यवस्थापन तपाईको लागि रहन गएको छ। आज कन्या राशिले नयाँ वस्त्र, नयाँ उपहार खरिद गर्ने अथवा प्राप्त गर्ने योग बन्न गइरहेको छ। आज सबै साथीभाइ तथा श्रीमतीको अथवा श्रीमानको साथ र सहयोगले तपाईको कार्यहरू सफलतामूलक रहनेछन् र मिठो बोलीका कारण आजको दिन सबै व्यक्तिहरू तपाईको आफन्त बन्नेछन्, नजिक बन्नेछन्, जस कारणले तपाईले गर्न खोजेको कार्यमा पनि साथ र सहयोग पूर्ण रूपमा प्राप्त हुनेछ। आजको दिन कन्या राशिको लागि उत्कृष्ट समयको रूपमा मान्न सकिन्छ। तुला राशि। तुला राशिको लागि आजको दिन केही रूपमा कमजोर समय रहेको छ। लामो यात्राको समय पनि तपाईको लागि रहनेछ। आर्थिक नोक्सानी पनि तपाईले आजको दिन बिहोर्ने योगको रूपमा पर्न गएको छ। कतै कतै आजको दिन अकस्मात रूपमा नोक्सान बिहोर्नुका साथै अकस्मात रूपमा रोगको भय पर्नेछ। आर्थिक रूपमा आजको दिन बलियो रूपमा मान्न सकिँदैन। आज तपाईको रोग, ऋण र शत्रुमा पनि समस्या देखिन्छ। कतै शत्रु लाग्ने योग पनि तपाईको लागि बन्न जानेछ। तर साँझको समय तपाईको लागि बलियो समय बनेको छ। साँझको समयमा कुनै पनि नयाँ कार्य गर्नुभयो भने अवश्य नै तपाईले सफलता प्राप्ति गर्न सक्नुहुनेछ। कार्यमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। सोचेको कार्य उत्कृष्ट रूपमा अगाडि बढ्दै तपाईको आजको गोचर, साँझको गोचर अत्यन्त उत्कृष्ट रूपमा बन्न सक्नेछ। वृश्चिक राशि। वृश्चिक राशिको लागि आजको दिन कार्य सफलताको योग तपाईको लागि पर्न गएको छ। वृश्चिक राशिले आज सोचेको कार्यमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। मनका इच्छा अथवा कामना जुन छ त्यो पूरा हुने दिनको रूपमा रहेको छ। प्रेम प्रसंग तपाईको लागि राम्रो रहनेछ। दाम्पत्य सुखमा पनि तपाईले अत्यन्त उत्कृष्ट समय रहनेछ। सन्तानबाट पनि सहयोग प्राप्त गर्न सक्नुहुनेछ। साँझको समयमा नरमाइलो यात्रा हुने तपाईको कुण्डलीको योग देखिन्छ। साँझको समयमा यहाँले आर्थिक लगानीका कार्यहरू नगर्नुहोला। यदि साँझको समयमा लगानी गर्नुभयो भने अवश्य नै तपाईको लगानी डुब्न जानेछ। आजको लगानीले तपाईलाई फल दिने देखिँदैन। धनुराशि।
धनुराशिको लागि आजको दिन कार्य सफलताको योग पर्न गइरहेको छ। आजको दिन अकस्मात रूपमा नसोचेको सफलता तपाईले प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक रूपमा परिवारको साथ र सहयोगले तपाईको कार्य उत्कृष्ट रूपमा अगाडि बढ्नेछ। परिवारले तपाईलाई सहयोग गर्नेछ। आजको दिन गाडी वाहनबाट लाभ प्राप्त हुनेछ। जमिनबाट पनि तपाईले पूर्ण रूपमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। सरकारी क्षेत्र अर्थात् सरकारी रोजगारको योग पनि तपाईको लागि बन्न गएको छ। उत्कृष्ट कार्य बन्नुका साथै आजको दिन रमाइलो रूपमा र कार्य सफलताको रूपमा अगाडि बढ्नेछ। धनुराशिको लागि आजको दिन सकारात्मक दिनको रूपमा मान्न सकिन्छ। मकर राशि। मकर राशिको लागि आजको दिन भाग्य उदयको समय बन्न गइरहेको छ। कार्य सफलताको योग पनि तपाईको लागि पर्न जानेछ। आजको दिन दान धर्मको कार्य तपाईको लागि उत्कृष्ट रहन्छ। आज आफ्नो पितासँग आशीर्वाद ल्याएर अथवा गुरुसँग, माता पितासँगको आशीर्वाद तपाईको अनन्त अथवा सकारात्मक रहनेछ, जुन क्षय नहुने रूपमा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। कार्य सिद्धिको योग पनि तपाईको लागि आजको दिन बन्न गएको छ। तपाईले गरेको कार्य लाभयुक्त रहनेछ भने अगाडि बढ्नको लागि प्रशस्तै मार्गहरू प्राप्त गर्न सक्नुहुनेछ। उत्कृष्ट कार्य बन्नुले आजको दिन हर्षित रहनेछ। कार्य सफलतामा परिणत हुनेछ। कुम्भ राशि। कुम्भ राशिको लागि आजको समय रोगयुक्त बन्न गइरहेको छ। कतै कतै नोक्सानी बिहोर्नु पर्ने पनि देखिन्छ। आकस्मिक रूपमा दुर्घटना पर्दा तपाईको लागि नकारात्मक प्रभाव पर्न गइरहेको मानिन्छ। आजको दिन कुम्भ राशिले सोच विचार गरेर कार्य गर्नुपर्ने रहन्छ। आज लगानी गर्दाखेरि धेरै नै विचार पुर्याउनु पर्ने रहन्छ। टाढाको यात्रा नगर्नुहोला। वाहन दुर्घटनाको योग तपाईको लागि पर्न गएको छ। आजको दिन सजग बन्नुपर्ने दिनको रूपमा तपाईको कुण्डलीले यो कुरा जानकारी गराइरहेको छ। आजको गोचर तपाईको लागि सकारात्मक मान्न सकिँदैन, तर साँझको समय तपाईको लागि भाग्य उदयको समय रहनेछ। भाग्यले साथ र सहयोग दिनेछ। दान धर्मका कार्यहरू तपाईको हातबाट हुन जानेछन्। आज तपाईले गरेको कार्य, साँझको समयबाट गरिएको कार्य पूर्ण रूपमा सफलता प्राप्तिको साथसाथै अनेकौं कार्यहरू बाधा अडचनका बीच पनि साँझको समय तपाईको लागि सकारात्मक बन्नेछ, अनुकूल बन्ने देखिन्छ। मीन राशि। मीन राशिको लागि आजको समय अत्यन्त उत्कृष्ट कार्यमा समय बित्नेछ। दाम्पत्य जीवनमा सकारात्मक फल तपाईले प्राप्त गर्न सक्नुहुन्छ। आफन्तको साथ र सहयोग तपाईको लागि उत्कृष्ट अथवा उच्च लेभलमा पुर्याउने देखिन्छ। आजको कार्यमा व्यापार व्यवसायमा सकारात्मक योग बन्न गइरहेको छ भने आज श्रीमानले श्रीमतीको र श्रीमतीले श्रीमानको साथ र सहयोगका कारण तपाईले गर्ने खोजेको कार्य उचाइमा पुग्नेछ। आज पार्टनरसिपका कार्यहरू तपाईको लागि सकारात्मक बनिरहेको छ। कतै लगानी गर्दै हुनुहुन्छ भने, व्यापार व्यवसायको लगानी हो भने अवश्य नै तपाई त्यसबाट पूर्ण रूपमा सफलता प्राप्त गर्नुका साथै उत्कृष्ट समय तपाईको लागि बन्नेछ। आजको दिन मीन राशिले गर्न खोजेको कार्यमा सफलता प्राप्ति रहनेछ, तर साँझको समय भने कतै अचानक रूपमा धोका प्राप्तिको समय बन्नेछ। रोगको भय पनि तपाईलाई पर्न सक्नेछ। मनमा चिन्ता बढ्ने समयको रूपमा पनि तपाईको लागि साँझको समय मान्न सकिन्छ। धेरै नै विचार गरेर कार्य गर्नुपर्ने देखिन्छ। साँझको समय तपाईको लागि अनुकूल रहने देखिँदैन। यो त भयो आजको राशिफल र हामीले यसरी नै दैनिक रूपमा राशिफलहरू प्रस्तुत गरिरहेका छौँ। दैनिक पञ्चाङ्ग पनि हजुर सामु प्रस्तुत गरिरहेको छु। यहाँले मेरो भिडियोलाई अन्तिम समयसम्म हेरिदिएर साथ दिनुभयो। सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानललाई भने यहाँले सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। हामीले यस युट्युब च्यानलमा दैनिक रूपमा राशिफल, ज्योतिष सम्बन्धीका कार्यहरू साथसाथै कुन कार्य गर्दा सकारात्मक रहन्छ, कुन कार्य नकारात्मक रहन्छ, यसको सम्पूर्ण विवरणहरू प्रस्तुत गरिरहेका छौँ। र यहाँले आफूलाई कुनै ज्योतिषीय सम्बन्धी जानकारी चाहिएको छ भने मेरो व्हाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यस्तै यहाँले मेरो युट्युबमा पनि आफ्नो नम्बर छोडिदिनु भयो भने अवश्य नै मैले हजुरलाई जानकारी गराउनेछु। र यहाँले चिना हेराउनको लागि, हराएको सामानहरू हेराउनको लागि र यस्तै धार्मिक कार्यहरूको लागि तपाईले मलाई सम्झन सक्नुहुन्छ। यति भन्दै आजको लागि बिदा हुन्छु। हवस् त, धन्यवाद।